बढिरहनु पर्छ एकदम, पछाडि हट्ने कुरो होइन है।
योपालि होइन।
लामिछानेज्यू र पुकार बम यहाँहरूमाझ आइसक्नु भएको छ।
फर्स्ट टाइम डिजर्भिङ तपाईँलाई देखेर मैले गर्दैछु। एक करोड सल्यान जसरी आउनु, राप्ती राजमार्ग भएर आउनु, राप्ती राजमार्गको हालत हेरेर आउनु होइन। त्यहाँ मैले धेरैपटक मैले मेरो आफ्नै बहिनी पनि गुमाएको छु त्यो बाटोमा।
मलाई थाहा छ। तिम्रो बर्थडे आज? ल एकछिन है सबैले है त। तिम्रो नाम के भन्यो अरे फेरि भन त? Basmati. Happy birthday to you.
त्यो कुर्सीमा पुगेपछि केही गर्नुहुन्न तपाईँ, कसैले गरेको छैन, गर्दैन, गर्दैन, हामीलाई विश्वास छैन।
है गरेनन् अहिलेसम्म, अब नि गर्दैनन् त बा? अरे ल मलाई पनि त्यही विश्वास नभएर निस्केर हिँडेको आफै। उनीहरूलाई विश्वास लागेन, तपाईँलाई जस्तै मलाई विश्वासै लागेन।
त्यो कुर्सीमा पुगेपछि जुन नेता पनि त्यस्तै हुने, त्यो कुर्सी नै त्यस्तो।
के भएछ त्यो कुर्सी, त्यसलाई फाल्नु भयो।
मेरो मात्रै होइन, कति विदेशमा बिजोग भएका चेलीहरूलाई फर्काउनु भएको छ उहाँले। हामी विदेशमा बसेका मान्छेले सबै हेरेका छौँ, कति रुएका छन्, कति चिच्याएका छन्। एउटा पत्रकार हुँदासम्म उहाँले त्यति गर्नुभयो भने अब भोलि गएर उहाँ सांसदमा पुग्नुभयो भने त उहाँले देशलाई नै पलट पारिदिनुहुन्छ के।
सही सत्य नेता कुनै नेता पनि त्यो ठाउँमा पुगेनन्। त्यो कुर्सीमा गरिब जनताको लागि कसैले बोल्नेवाला छैनन्, जो उम्मेदवार भएर गए नि।
हो, रबि लामिछानेले पनि गर्न सक्दैनन् त्यहाँ गएर।
अब कुनै राम्रो सक्षम व्यक्ति त्यो ठाउँमा एकजना दुईजना पुगेर पनि काम गरेर दिँदैनन्, अनि उनीहरूसँग मिल्नु परेको।
यो भ्रष्टाचारी जतिलाई जम्मै थानको लगाइदिनु, त्यति हो।
हस् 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 हस्
हामी छाती फर्काएर हिँड्नु पाउनु हाम्रो छोरा नातिहरूको लागि सबैले।
हस् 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 हस्।
मेरो भाइहरूलाई बधाई होस्, राम्रो होस्।
तर पनि आउँछ पालि change, time for change, time for change. नमस्ते नमस्ते, आराम हुनुहुन्छ नि? नमस्ते, आराम हुनुहुन्छ? घन्टी है। हस् हस्। ह्याप्पी तिहार, ह्याप्पी तिहार। ठिक छ नि? आराम हुनुहुन्छ? नमस्ते हजुर, नमस्ते। आराम हुनुहुन्छ नि? र योपालि घन्टी कहाँको मतदाता? इलामको। इलाम पनि घन्टी छ, यसैपालि घन्टी छ है। हस् हस्, धन्यवाद, हस् हस्। नमस्ते सबैलाई। बुवा नमस्ते। ल हाम्रो उम्मेदवार सहित आएको छौँ, पुकार बमजी हुनुहुन्छ। देशको लागि एउटा केही गर्ने जुझारु युवा उम्मेदवार छ होइन।
एकदम खुसी, एकदम अवसर होस्टेमा आएपछि हामी।
यो पटक अलिकति हस् हस् हजुर नमस्ते। ल तिहारको शुभकामना छ यहाँलाई। हस् हस् हस्।
ल हस्।
नो प्रब्लम, हुन्छ, निषेधित भएपछि नो प्रब्लम। हस्, हामीले नियम कानुनलाई पूर्ण पालना गर्नुपर्छ है। हजुरहरूलाई केही
सुरज
ए हो सँगै ए
पछाडि यताबाट बाटो
हुन्छ, सँगै जाउँ। ल आराम हुन्छ नि? ल घन्टी है, घन्टी।
आउनु सर, त्यो भित्र। नमस्ते नमस्ते। ल है सर, यो वर्ष घन्टी। नमस्ते नमस्ते
बा नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते हजुर, आराम हुन्छ नि? ल अब योग्य उम्मेदवार सहित आएको छौँ। नेपाली युवाले नयाँ पुस्ताले केही गर्ने भनेर लिएर आएको छौँ। अब हामी सबैको लागि अवसर हो, यहाँको सदुपयोग गरिदिनु होला हाम्रो उम्मेदवारलाई, हेर्नु होला, माया गर्नु होला।
हस्, धन्यवाद। मङ्सिर 4 घन्टी है त।
हस् हस् हस्, thank you.
हस्, thank you.
हस्।
दाइको धेरै पुरानो पसल है।
कहाँको भेट भएन है? आराम हुन्छ। कहाँको मतदाता तपाईँ? कहाँको? ए मकवानपुरको। मकवानपुरमा घन्टीमा हुनुहुन्छ उहाँ है, देशैभरिको घन्टी लाउनु।
हस् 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 हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई। बिहानको शुभकामना।
यो चाहिँ अब हाम्रो रुट कमान्डर हुन्छ उहाँहरू। ए ल बिस्तारै बिस्तारै
नमस्ते, उम्मेदवार चिन्नु पऱ्यो है, हाम्रो उम्मेदवार है घन्टी। ठिक छ नि? नमस्ते नमस्ते नमस्ते। ठिक छ नि? हामी कताबाट जान्छ? यताबाट।
साउन्ड आउँदैन।
आराम हुन्छ?
हजुर नमस्ते। हजुर कार्यक्रम छ, हामी रवि सर हामी सँगै
नमस्कार नमस्कार।
होइन, मैले भनिसकेको छु, म दुई फेर लिएर, एकै होइन दुई फेर लिएर आउँदैछु, दुई फेर।
यसपालि घन्टीमा है त।
ल भोलि आउँदैन त म होइन, भोलि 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 बिहान 7 बजे
नमस्ते। ल,
म आउँदिनँ, म पछि आउँछु है।
यस्तो विभाग छ पुस्तामा, नयाँ पुस्ताको मौका योपालि आओस् है, बिहारको शुभकामना यहाँ।
घन्टी भाइ
नमस्ते, आराम हुन्छ? ढिक्क गर्न लाग्नु? ए ल ल, बिहारको
ठिक छ, भाइरल होस् भनेर।
हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ है, घन्टी बाघ पुकार बम काठमाडौँ है। हस्, नमस्कार हजुर, नमस्कार।
दाइ, हामी उहाँकैमा हो, सबै खाजा साजा सबै।
ए ल ल, भन्नै परेन तपाईँलाई त है। हस् हस्, नमस्ते नमस्ते। आराम हुन्छ? हस्, शुभकामना छ तपाईँलाई।
नमस्ते नमस्ते नमस्ते।
पुकार देशले नै पुकार गरेको मान्छे हो है।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विशेष चुनावी भेटघाट रहेको छ।
त्यहाँदेखि म आउँछु है।
यो नयाँ बानेश्वरमा चाहिँ
नमस्ते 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 नमस्ते।
रवि लामिछाने चाहिँ एक साथ हुनुहुन्छ र उहाँहरूले
हस्, नमस्ते नमस्ते, शुभकामना है।
दाइ नमस्ते, घन्टीमा है यसपालि।
उम्मेदवार हेर्नुहोस् है, उम्मेदवार है, उम्मेदवार।
मङ्सिर 4मा
ल चेन्ज है, चेन्ज योपालि बाटो चेन्ज। नमस्ते हजुर, नमस्ते
आउनु न, आऊ।
नमस्ते।
नमस्कार।
यसपालि घन्टीमा है दाइ।
घन्टी है घन्टी, अब मङ्सिर 4 गते।
दाइ थाहा छैन
यहाँतिर पहिला पनि सबै भइसकेको छैन। ए ल
जाउँ, अलि फास्ट हिँड्नु न है, अलि फास्ट जाउँ न,
साथीहरू अलिकति
नमस्ते हजुर, नमस्ते।
है, नमस्ते, आराम हुन्छ नि? घन्टी है योपालि, घन्टी है, आराम हुन्छ नि? नमस्ते नमस्ते। आराम हुन्छ नि? है, हाम्रो उम्मेदवार दुई नम्बरको उम्मेदवार उहाँ हुनुहुन्छ, घन्टी बाघ उम्मेदवार होइन, सक्षमलाई छान्नु पऱ्यो नि होइन, ल यहाँहरूको जिम्मा हो है त। नमस्ते, आराम हुन्छ? घन्टी है घन्टी। हस्, नमस्ते। ल, हामीले देशले खोजे जस्तो उम्मेदवार लिएर आएको छौँ है, त्यस कारणले यो क्षेत्र चितवन 2 म छु, अब काठमाडौँ 1 तपाईँहरूले हेर्नु पऱ्यो, देशैभरिबाट ल्याउनु पऱ्यो।
देशैभरि घन्टी है त।
हस् हस्, नमस्ते
तिहारको शुभकामना तपाईँहरूलाई।
नमस्ते हजुर, नमस्ते। आराम हजुर, नमस्ते, आराम हुनुहुन्छ नि? ल है, घन्टी बजाउनु पऱ्यो योपालि, चिन्नु भएको छ नि उम्मेदवार है। हस्, नमस्ते नमस्ते, आराम हुनुहुन्छ? अब एकदम परिवर्तन खोज्ने मान्छेहरू तपाईँहरू हो, परिवर्तन गर्न चाहनेहरू हामी छौँ। पुकार बम यहाँको एक नम्बरको हाम्रो घन्टी बाघ उम्मेदवार हुनुहुन्छ, हेर्नु होला, गर्न सक्ने मान्छेहरू लिएर जाउँ योपालि संसदमा भन्ने छ हामीलाई है। यहाँहरूको सपोर्ट, यहाँहरूको साथ अवश्य। नमस्कार, आराम हुन्छ नि?
शुभकामना छ। हजुर हुन्छ, नमस्ते। कुशली। ल अब यहाँको जिम्मामा है, हामी अब देशभरिबाट योग्य उम्मेदवार निस्केर हामी बसेको छौँ। हामीसँग एउटा भन्दा भोट छैन, बाँकी तपाईँहरूको है। हस् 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 हस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज यो विशेष यो जनतासँग
दाइ नमस्ते, आराम हुनुहुन्छ नि?
पुकार भएर है, काठमाडौँ चिन्नुहुन्छ है?
उहाँ यहाँको उम्मेदवार।
ए ल दाइ, अब भोट पनि हाल्नु पऱ्यो है त।
हस् ल है हजुर, घन्टी यात्रा राम्रो छ नि हेर्नु,
दाइ नमस्ते।
घन्टी भाइ घन्टी
ए हो, अब टन्नै छ दाइ। अब कहिले आउनु आउनु जाने गर्नु
आउनु जाने गर्छु, सबलाई जिताउनु यसको सम्भावना छ, यसको बढो छ मात्र भयो, धेरै सम्भावना छ, राम्रो छ सबै रेस्पोन्स छ।
है?
हामीले मिहिनेत गर्नुपर्छ।
17 गतेपछि त अब
यो माइक चेन्ज गर्नु त यहाँ नराख्नु पायो भने अरू कुरा गर्नु पाइँदैन फेरि, के सब रेकर्डिङ हुन्छ, ठिक छ।
है। ए हो,
तर उहाँले गर्नुपर्छ, हामीले ठिकै छ, ठिकै छ, केही छैन, केही छैन,
हाम्रो कुरा
केही छैन।
नमस्ते है, घन्टीमा है, घन्टीमा है। आज चाहिँ हेडक्वार्टरबाटै सेक्युरिटी तपाईँको लागि विशेष। ल शुभकामना है,
शुभकामना है।
तिहारको शुभकामना तपाईँहरूलाई।
नमस्ते नमस्ते।
नमस्ते हजुर, घन्टीमा है यसपालि।
ए ल ल, हाम्रो उम्मेदवार पनि सँगै राख्नुपर्छ है।
हजुर नमस्ते
ल हस्, ल तिहारको शुभकामना छ है तपाईँलाई है।
है,
घन्टी नै हो नि अब त है। उहाँ यहाँ हुनुहुन्छ है, उहाँ हाम्रो उम्मेदवार हो, घन्टीबाग उम्मेदवार होस्, जहाँ पनि तपाईँ जहाँको पनि भोट हुनुहुन्छ।
यसैभरि है।
हस्
हुन्छ हजुर, शुभकामना, तिहारको शुभकामना।
हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हस्
दाइ दिदीहरू नमस्ते है।
नमस्ते, तपाईँलाई आराम हुनुहुन्छ? शुभकामना छ। हाम्रो उम्मेदवार उहाँ है, यहाँको उम्मेदवार पुकार बम है। घन्टी चुनाव सधैँ पनि घन्टी चुनाव चिन्ह लिएर बस्नुपर्छ। सबै हाम्रो उम्मेदवार हो, हामीले छानेर चुनेर पठाएको छौँ। अब तपाईँहरूको जिम्मा, हामी गर्ने हामी गर्छौँ, तपाईँले गर्ने तपाईँले गर्नुहोला। तिहारको शुभकामना छ तपाईँलाई है। म मुसु मुसु हाँसिरहनु भएको थियो, घन्टी नै हो भन्ने छ। योपालि त घन्टी नै हो नि, कि होइन? नमस्ते नमस्ते। घन्टी है, घन्टी यसपटक है, घन्टी।
यता माथिबाट, माथि माथि माथि।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रबि लामिछानेको चुनावी माहौल रहेको छ, चुनावी भेटघाट रहेको छ।
किन आउँदैन आफ्नो उम्मेदवार? मेरो सबभन्दा पहिला कुरा भएको हाम्रो डे वानदेखि
अलि अलि
हामी त
ठिक छ सर। अब अहिले हामीहरूलाई चिन्ने त हजुरहरूले त यो चुनाव छेका मात्रै हो नि।
त्यो अरूलाई हो, हामी त भर्खर आएको।
होइन होइन, जो उम्मेदवारका नि हामी त हेर्नु अब 60-65 वर्ष भइसक्यो, त्यस्ता चुनाव कति भोगिसक्यौँ हामीले।
हो हो,
तपाईँहरू अहिले भोट माग्नलाई हरेक उद्देश्य लिएर हिँड्नुहुन्छ, त्यो कुर्सीमा पुगेपछि केही गर्नुहुन्न तपाईँले।
अहिले गरेनन् अहिलेसम्म, अब नि गर्दैनन् त बा।
कसैले गरेका छैन,
अरे ल हेर्नुहोस्, मलाई पनि त्यही विश्वास नगरेर निस्केर हिँडेको आफै।
गर्दैनन्, हामीलाई विश्वास छैन।
उनीहरूलाई विश्वास लागेन, तपाईँलाई जस्तै मलाई विश्वासै लागेन।
त्यो कुर्सीमा पुगेपछि जुन नेता नि त्यस्तै हुने, त्यो कुर्सी नै त्यस्तो।
के भएछ त्यो कुर्सी? त्यसलाई फाल्नु पऱ्यो अब। ल चेन्ज गर्ने योपालि, त्यो कुर्सी चेन्ज गर्नु पऱ्यो योपालि।
तपाईँ एकजना गएर त्यो कुर्सी चेन्ज हुनेवाला छैन सर।
कहाँ एकजना जाने, एकजना मात्र नै धेरै जाने।
के गर्नु, त्यो मुठीमा अर्कैको लकम छ।
म एउटा हजुरलाई भनौँ है त, 30 सेकेन्ड धेरै भन्दिनँ।
भन्नुहोस् न हजुर।
यस्तै हामीलाई यस्तो भएको छ कि यो देश केही हुँदै हुँदैन, सक्दै सकिँदैन, चरम निराशा बनाइएको छ अहिले।
हजुर हजुर,
तर यस्तो हुँदैन, हुँदै नहुने चाहिँ हुँदैन,
हो त्यो हामी निराशा भएर नि यो कुरो गर्दैछौँ हजुरलाई।
हुँदै नहुने हुँदैन। हाम्रो तर्फबाट हामी इमान्दार कोसिस गर्छौँ, इमान्दार भएर कोसिस गर्छौँ, जे गर्छौँ हजुरको अगाडि गर्छौँ।
हजुर,
यो निराशा हामीमा पनि थियो। अनि हामी चाहिँ हामी राजनीति गरेका मान्छे होइन नि त, हामी आफ्नो क्षेत्रमा काम गरेको। हजुर जस्तै निराश भएर अब चाहिँ एउटा आशा दिन सकिन्छ कि भनेर हिम्मत आँट गऱ्यौँ।
यी फटा जति सबै त्यहाँबाट क्यान्सल नभएसम्म यो देश केही हुनेवाला छैन, केही हुनेवाला छैन सर।
त्यसको उपाय भोटै त हो नि, अरू केही छ र? भोट बाहेक केही छ र अर्को?
जस्तै तपाईँ एउटा अर्को एउटा चाहिँ गएर तपाईँले काम गरेर दिँदैनन्, तपाईँले दिँदैन सर।
त्यही भएर सबैलाई जिताउनु पऱ्यो। कोसिस गर्छौँ बुवा, सकेसम्म गर्छौँ है बुवा, हामी कोसिस गर्छौँ।
हामी पनि परिवर्तनको लागि सोच बनाएका छौँ। हामी बुढाहरूले पनि, अब युवकको त त्यसै हुने भयो।
हस्, हजुरको भावना म बुझ्छु, म त्यस्तै भावना बोकेर अब आफै केही गरौँ कि भनेर एउटा कोसिस त गर्नु पऱ्यो नि।
अहिले यही सोध्नुहोस् न, यो उसलाई बालेनलाई उसले आँटेको काम केही काम गर्न दिएका छैन अहिले,
हो हो, के गर हो त, हो हो, हुन्छ हुन्छ, कोसिस गरेपछि हुन्छ, एक दिन हुन्छ, अवश्य हुन्छ।
त्यो हामी पनि बुझ्छौँ नि। उसिना खुट्टा तानिरहेका छन्।
हामीलाई विश्वास छ बुवा, हामी गर्छौँ।
हामीले चाहिँ भेट्दैनौँ सर। अब कुनै हाम्रा छोरा नातिले
यसपालि विश्वास गर्नु पर्यो है,
म कोसिस सकेको कोसिस गरेँ।
भेट्ला, हामीले भेट्दैनौँ। परिवर्तन भएको हामीलाई त्यो आश छैन।
हस् बुवा, बुवा लाग्यो। हस् हस्,
हस् हस्
तिहारको शुभकामना है।
निराश नहुनुहोस् धेरै, कोसिस गर्छौँ हामी है बुवा। हस्,
बा चाहिँ के बा,
हामी पञ्चायतकाल भोगेका मान्छे हौँ, के
तपाईँ चाहिँ किन निराश हुनुभयो त्यति?
कसको के गरेको छ र निराश हुनु?
ल भन्नु नि त, के भन्नुहुन्छ?
हजुर, त्यो यही नै हो। सही सत्य नेता कुनै नेता पनि त्यो ठाउँमा पुगेनन्। त्यो कुर्सीमा गरिब जनताको लागि कसैले बोल्नेवाला छैनन्, जो उम्मेदवार भएर गए नि।
हजुर। रबि लामिछानेले पनि गर्न सक्दैनन् त्यहाँ गएर?
अब कुनै राम्रो सक्षम व्यक्ति त्यो ठाउँमा एकजना दुईजना पुगेर पनि काम गरेर दिँदैनन्, अनि उनीहरूसँग मिल्नु परेको।
हजुर, 165वटा चाहिँ युवा चाहियो होइन त्यसो भने प्रतिनिधि सभामा?
हजुर हजुर हजुर, परिवर्तन हुनलाई।
ए, हजुरको नाम चाहिँ भनिदिनुहोस् त ल।
मेरो शिवप्रसाद ढुङ्गेल ओखलढुङ्गा।
हस्।
रबि लामिछाने भनेर आउँदो रहेछ हो। ल तिमी ठुलो मान्छे हुनु, राम्रो पढ्नु, ज्ञानी हुनु है, असल हुनु है। पछि फेरि भेट्छु तिमीलाई है। तिम्रो बर्थडे आज? ल एकछिन है सबैले है त। तिम्रो नाम के भन्ने रे फेरि भन त? Basmati. Happy birthday to you, happy birthday to you, happy birthday dear Basmati, happy birthday to you. है ल छोरी, ल छोरी राम्रो हुनु, ठुलो मान्छे हुनु है। हस् हस् हस्। मान्छेले तपाईँको पैसा खाइदियो।
इन्जिनियरले पैसा खाएको थियो, हजुरसँग कुरा गर्ने बित्तिकै भोलिपल्ट बोलाएर पैसा जिम्मा लगाएको थिएन, त्यही भएर धेरै धेरै धन्यवाद।
लियो। गरे यो देशमा गऱ्यो भने हुन्छ कि, त्यही हो, गरिदिँदैन मात्रै सबै हुन्छ।
हुँदो रहेछ, हुँदो गर्नै नपर्ने के।
पहिलो दिनबाट हाम्रो अभियानमा
गऱ्यो भने भइहाल्छ, गर्ने भने काम गर्नु चाह्यो भने भइहाल्छ।
मैले अस्ति त्यो टुडी खेलमा पनि धेरै कोसिस गरेँ तर सकिनँ त्यहाँ क्या, धेरै नै उ लागेको थियो।
खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
दिदी भनेपछि रवि सरले एकदमै राम्रो काम गरिदिनु भयो हजुर।
होइन, धेरै राम्रो काम गर्नुभएको उहाँले, मेरो मात्रै होइन, कति विदेशमा बिजोग भएका चेलीहरूलाई फर्काउनु भएको छ उहाँले। हामी विदेशमा बसेका मान्छेले सबै हेरेका छौँ, कति रुएका छन्, कति चिच्याएका छन्। एउटा पत्रकार हुँदासम्म उहाँले त्यति गर्नुभयो भने अब भोलि गएर उहाँ सांसदमा पुग्नुभयो भने त उहाँले देशलाई नै पलट पारिदिनुहुन्छ के। त्यही भएर चाहिँ रबि लामिछानेको हामी सबै एक ग्रुप छौँ होइन, सबैजना।
के छ भोट जान्छ यसपालि रवि सर?
मेरो त पक्का, म त डाइरेक्टै भन्छु, मेरो भोट जान्छ पुकार सरलाई, फरकै छैन।
घर परिवारकै पुकार सरलाई जान्छ।
हस्
हस्, हामी यो घन्टी यात्रामा निस्किन्छौँ है।
पुकार।
ल
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आइसक्नु भएको छ।
हो, यहीँ छु, अगाडि छु तपाईँको। उहाँ मेरो उम्मेदवार, उहाँ यहाँबाट उठ्नु भएको छ।
म उम्मेदवार पुकार बम है। हजुर हजुर हजुर, हो नि हो नि हो हो हजुर हो हो हजुर, कल्पना कल्पना हो हो, म ज्वाइँ साहब हजुर,
ल घन्टी है बुवा, त्यसबाट घन्टी हो। हजुरहरूले परिवर्तन गर्नुपर्छ भन्नुभयो भने गर्नुपर्छ नि होइन? हामी तयार छौँ, हस्, हामी अब तयार छौँ बुवा।
घन्टीमा घन्टी सम्झिनु पर्यो है त।
पछाडि हेरौँ है, आराम हुन्छ, शुभकामना छ है तपाईँलाई है। नमस्ते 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 सर, लाइभ मङ्सिर 4 गते तपाईँको भरमा चाहिँ। नमस्ते, ठिक छ नि? चेन्ज गर्नु पऱ्यो योपालि है। हस्, thank you,
घन्टीमा है त।
रविजीलाई स्वागत छ।
हस्, धन्यवाद।
कसरी चलिरहेको छ, के प्रतिक्रिया पाउनु भएको छ घरदेखि क्रममा?
एकदमै राम्रो छ सबैको, सबै ठाउँमा। म त अब अन्य उम्मेदवारहरूको हकमा पनि धेरै ठाउँमा, देशका धेरै ठाउँमा गइरहेको छु, जाँदै पनि छु। एकदमै उत्साह छ आम मतदातामा।
तपाईँहरूले अन्तिमसम्म रमेश खरेललाई मिलाउने प्रयास गर्नुभएको थियो भन्ने चर्चा आइरहेको थियो, अन्त्य त मिलाउन सफल हुनु भएन।
हो हो हो।
यो अब तपाईँहरूको प्रतिस्पर्धी रमेश खरेल हुनुहुन्छ, प्रकाश तामाङ हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, यो पुकार नतिजा निकाल्ने आधार के हो?
अब यस्तो हुन्छ, हरेक उम्मेदवारहरूले आफ्नो ढङ्गले आफूलाई स्थापित गर्ने हो। आम नागरिकमा को कसरी भिजेको छ, आम नागरिक समक्ष जसले आफ्ना कुराहरू लिएर जान्छ उसले आम मतदातालाई कुन ढङ्गले आफ्ना प्रतिबद्धताहरूमा बढी कन्भिन्स गर्न सक्नुहुन्छ र उहाँहरू कसरी कोसँग बढी विश्वस्त हुनुहुन्छ भन्ने कुरा उम्मेदवारका हिसाबले, त्यो टिमका हिसाबले, एउटा सम्पूर्ण टिम हुन्छ। हामी एउटा 130 ठाउँमा चाहिँ हामी अहिले उम्मेदवारहरू लिएर गइरहेछौँ। यो सबै उम्मेदवारहरूले आम मतदाताहरूले हेर्नुहुन्छ। हामीले सम्पूर्ण जिम्मा उहाँहरूलाई दिने हो। प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा लोकतन्त्रको सुन्दरता हो, यसलाई हामीले स्वीकार्नुपर्छ।
जस्तो ठुला दलका शीर्ष नेताहरू व्यापारीहरूको माफियाहरूको चङ्गुलमा परे, त्यो कारणले गर्दा आम सर्वसाधारणको पहुँचबाट बाहिर भयो भनेर तपाईँले पटक पटक भन्नुहुन्थ्यो। हिजो मात्रै तपाईँको पार्टी कार्यालय अगाडि तपाईँलाई भेट्नकै लागि म 1 घन्टा पर्खेर बसेँ, तर तपाईँलाई भेट्न पाइनँ होइन। यस कारणले गर्दा म एउटा सञ्चारकर्मीले तपाईँलाई भेट्न पाइनँ भने आम नागरिकले भोलिका दिनमा कसरी भेट्छ?
अब सञ्चारकर्मी र आम नागरिकको बिचमा, सञ्चारकर्मीको रूपमा तपाईँको र मेरो भेट त सजिलै भयो, यहाँ छु भन्ने सधैँ थियो। हिजो तपाईँ आउनुहुन्छ भन्ने थाहा थिएन, मैले त्यो समय अरू कसैलाई छुट्याएको थिएँ। फेरि मैले उहाँलाई छुट्याएको समय तपाईँलाई दिएको भए उहाँले त्यही तपाईँको प्रश्न मैले गर्नुहुन्थ्यो। समय छुट्याएर त समय दिनु भएन भने भोलि के गर्नु होला भन्नु होला। त्यस कारणले तपाईँ आउनुहुन्छ भन्ने जानकारी भएको भए म अवश्य समय दिन्थेँ, मलाई थाहा थिएन, अपरझट तपाईँ हुनुहुँदो रहेछ। तर हामीले त्यसरी लिनु हुँदैन।
नै नटिपाएको मान्छे म हो है। फर्स्ट टाइम डिजर्भिङ तपाईँलाई देखेर मैले गर्दैछु। एकपल्ट सल्यान जसरी आउनु, राप्ती राजमार्ग भएर आउनु, राप्ती राजमार्गको हालत हेरेर आउनु होइन।
हस्,
त्यहाँ मैले धेरैपटक मैले मेरो आफ्नै बहिनी पनि गुमाएको छु त्यो बाटोमा है।
मलाई थाहा छ, म
म विद्यार्थी पनि मैले आफ्नै एसएलसीमा 2059 सालमा एसएलसी दिने बेला त्यही बाटोमा म पनि घाइते भएको मान्छे हो साइन्सको दिनमा है। त्यहाँनिर एकपटक आउनु है, तपाईँलाई के गर्नुपर्छ हामी गर्न रेडी छौँ है।
यसै गरी गएको मान्छे हो। पहिला पनि म आउँदैछु, हर ठाउँमा जाने प्रयासमा छु। म आफै पनि उम्मेदवार, मसँग पुकार बम जस्ता साथीहरू हुनुहुन्छ। 130 जना हामीले उठाएको छौँ 4 महिनाभित्र, योग्य सक्षम यस्तै मान्छेहरू लिएर हामी आएछौँ।
तर तपाईँलाई मैले दाङमा पनि भेट्न खोजेको थिएँ तर सकिनँ, मेरो किन मम्मीको किडनीको अपरेसन थियो, त्यही भएर म नसकेको कारणले आउनु।
कस्तो है मम्मीलाई ठिक छ अहिले?
तपाईँको लागि के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ है, हामी गर्न रेडी छौँ।
हाम्रो आधार नै तपाईँहरू जस्तो, हाम्रो आधार नै तपाईँहरू जस्तो युवा हो, हामी गर्छौँ।
ल सल्यानमा एकपटक आउनु, म तपाईँको लागि।
हस्, तपाईँको अपेक्षा खेर जाँदैन, यति चाहिँ भन्छु है।
ल ओके, thank you, okay, thank you.
हस् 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 हस्, धन्यवाद।
नमस्ते, तिहारको शुभकामना है हजुरहरूलाई।
ह्याप्पी तिहार। हस्, ठिक छ, आराम हुनुहुन्छ आन्टी है?
नमस्ते, आराम हुनुहुन्छ?
यसपालि घन्टीमा है।
ल चेन्ज गरौँ है योपालि है, तपाईँहरूको भरोसा। हामीसँग त एउटा भोट मात्र छ नि, बाँकी तपाईँको गने हो। हामीले तपाईँको भोट गनेर मात्र हामीले आश गरेका छौँ।
हस् त, शुभकामना है तिहारको शुभकामना
हस्, हस्, के छ, आराम हुनुहुन्छ नि? घन्टी है हाम्रो उम्मेदवार।
है पुकार।
ए रविजी हजुर
ए
नमस्कार हुन्छ नि। हस्, गरौँ ल, ठिक छ नि, ह्याप्पी तिहार।
हजुर
हस्,
हजुर। ए बुवा नमस्कार।
नमस्ते। ल आराम हुन्छ नि? ल हाम्रो उम्मेदवार तपाईँले चिन्नु भएको रहेछ र यस्तो मान्छेलाई जिताउनु पऱ्यो र हामीले
है।
हो त चुनाव चिन्ह घन्टी हो।
ल हस् न है, ल शुभकामना तिहारको। नमस्कार। तपाईँसँग
हेरिरहने खुसी लाग्यो। हस्, खुसी लाग्यो तपाईँलाई।
देशैभरि घन्टी है त है त।
हाम्रो उम्मेदवार उहाँ पुकार बम हुनुहुन्छ है। हस्, मलाई ए ल राष्ट्रिय उम्मेदवार हुनुहुन्छ हाम्रो, थाहा छ नि तपाईँलाई? हस्, खिच्नुपर्छ यहाँ।
ल ब्रदर है।
ल यता हाम्रो उम्मेदवार सहित यता पुकार। ल तपाईँले खिच्नु है, हाम्रो बारेमा भनिदिनुहोस् है सबैलाई है।
यो पनि त पछि लाइन मान्छे भएन भने त झन् भएन।
हेलो नमस्ते घन्टी,
नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ? घन्टी है योपालि
भाइ, घन्टी बजाउनु पर्छ यो वर्ष।
हाम्रो उम्मेदवार सुन्नु भएको छ नि, एक नम्बरको उम्मेदवार है।
हजुर नमस्ते हजुर, पुकार बम है, यहाँ पुगिसकेको छ हाम्रो पर्चा है।
नमस्ते नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, शुभकामना छ।
ह्याप्पी तिहार। ठिक छ नि? घन्टी छाप।
शान्तिनगर यसतिर अलिक पुगेला जस्तो लाग्यो नि।
ल जाउँ जाउँ। नमस्ते घन्टी, नमस्ते, आराम है, आराम हुनुहुन्छ नि?
नमस्ते है, यसपालि घन्टीमा पुकार बम है।
जित्नुपर्छ योपालि है जसरी पनि हाम्रो उम्मेदवार है। ल
है
नमस्ते, ल है, नमस्ते नमस्ते।
यसपालि घन्टीमा है।
Thank you thank you thank you. आराम है?
शुभकामना। घन्टीमा है।
नमस्ते दिदी, आराम हुनुहुन्छ? ह्याप्पी तिहार। आराम है?
नमस्ते हजुर, नमस्ते। घन्टी बजाउनु पर्छ यो वर्ष।
नमस्ते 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 नमस्ते। ए हो दादा, हस् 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 हस्, यहीँको होइन, यहाँको बोर्डर,
म पुकार बम
यहाँको उम्मेदवार हाम्रो घन्टी बाघ उहाँ हो है।
है। उहाँ दुई
ए
ए दुई नम्बरमा ल। ए ल, देशैभरिबाट घन्टी हजुर।
सोभिता,
यसपालि घन्टी है, घन्टी हजुरको।
घन्टी है, घन्टी, ह्याप्पी तिहार, ह्याप्पी तिहार। ल नि हजुर, ल चेन्ज है यसपटक चेन्ज, हामी रेडी छौँ।
के भयो?
है नमस्कार है, यो वर्ष घन्टीमा है त।
ठिक छ नि? योपालि चेन्ज गर्ने भन्ने कुरा छ, के भन्नुहुन्छ त? गर्न पर्ने त कि जे छ ठिकै छ, चेन्ज नगर्ने त? गर्ने हो भने त घन्टी छ है। हस्, नमस्ते, एकदम ठिक छु, राम्रो भइरहेछ नि।
हो, त्यसैको लागि हामी अगाडि बढेको हो, हामी त्यसैको लागि आएको हौँ होइन। हामी गर्छौँ, कसरी गर्छ, तपाईँहरूको अपेक्षा अनुसार काम गर्छ। सरी है हजुर, एकछिन है, सरी है, घन्टी है हजुर, घन्टी।
बहिनी घन्टीमा है, ह्याप्पी तिहार बहिनी। नमस्ते है, यसपालि घन्टीमा है त। घन्टी है, घन्टी।
पुकारको त ठाउँ धेरै छैन, एरिया सानो छ, यो ठाउँ नि एक नम्बर, त्यति ठुलो छैन, त्यति ठुलो।
कहाँ त यार, तिन चरण भइसक्यो हामी, तिन चरण भइसक्यो, अझै पनि पुगेको छैन।
हाम्रो एरिया त एकदम ठुल्ठुलो छ।
धेरैलाई हेऱ्यौँ धेरै पटक, पुकारलाई हेरौँ यसपटक, धेरैलाई हेऱ्यौँ धेरै पटक, पुकारलाई हेरौँ यसपटक। घन्टीमा भ्रष्टाचारीलाई चोर, घन्टीमा भ्रष्टाचारीलाई चोर, मतदाताले सोध्छ पुकारलाई हेरौँ। पुकार बमहरूमा आइसक्नु भएको छ। रवि लामिछाने आइसक्नु भएको छ।
नमस्ते हजुर, यसपालि घन्टीमा है।
घर घरबाट उठाउँ, घर घरबाट घन्टी उम्मेदवारलाई विजय गराउँ। अब घन्टीमा भ्रष्टाचारीलाई चोर, घन्टीमा भ्रष्टाचारीलाई चोर, युवा विसर्छ, युवा विसर्छ, युवा विसर्छ, युवा विसर्छ, घन्टीमा भ्रष्टाचारीलाई चोर, घन्टीमा भ्रष्टाचारीलाई चोर, घन्टीमा भ्रष्टाचारीलाई चोर। धेरैलाई हेरौँ धेरै पटक, पुकारलाई हेरौँ यसपटक, धेरैलाई हेरौँ धेरै पटक, घन्टीलाई हेरौँ यसपटक, धेरैलाई हेरौँ धेरै पटक, घन्टीलाई हेरौँ यसपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र पुकार बम यहाँमाझ दीपावली घन्टी यात्रासहित उपस्थित भइसक्नु भएको छ।
घन्टी हजुर, घन्टी घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र पुकार बम यहाँमाझ घन्टी यात्रासहित उपस्थित भइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बम र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू यहाँमाझ घन्टी यात्रासहित उपस्थित भइसक्नु भएको छ। अब घन्टीमा भ्रष्टाचारीलाई चोर, अब घन्टीमा भ्रष्टाचारीलाई चोर, अब घन्टीमा भ्रष्टाचारीलाई चोर। पुकार बमलाई घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराऊ। अब घर घरको पुकार, घर घरमा पुकार, घर घरको पुकार।
है तिहार।
उहाँलाई जिताउने कसरी पठाउँछ
है
होइन।
यो हावासँगै बग्ने हो क्या।
हस् हस् हस्, चितवनमा भेटौँ तपाईँसँग।
हस्, शुभकामना। बुवा नमस्कार, घन्टीमा है यसपालि घन्टीमा। नमस्ते हजुर, घन्टीमा है यसपालि। हस्, thank you.
नमस्ते नमस्ते।
तिहारको शुभकामना, यसपालि घन्टीमा है।
ल
धेरै धेरै शुभ होस्, फलोस् फुलोस् भाइ, आशीर्वाद लागोस्,
हस् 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 हस्, हजुरको आशीर्वाद योपालि केही गर्छौँ हामी, योपालि लागेको छ हामी।
राम्रो होस् मेरो देशको विकास होस्, मेरो भाइ राम्रो होस्, हाम्रा छोराहरूले छाती फुटाएर हिँड्न पाउनु यो नेपालमा।
ल हस् हस्, हजुर
सबैलाई भनिदिनुहोस् है, सबैलाई भनिदिनुहोस्।
सबैलाई राम्रो होस्, हाम्रा छोरा छोरी सबैले हिँड्दा डुल्दा पढ्दा घर नआइन्जेल मुटु थरथर थरथर हुनुपर्छ हामीलाई, छैन भन्नु त।
हस्, हो हो
हामी 20औँ 50औँ वर्ष दुःख गर्दा खानालाई हामीलाई कति मुस्किल छ, कति दुःख छ हामीलाई।
हो हो हो,
यो भ्रष्टाचारी जतिलाई जम्मै थानको लगाइदिनु, त्यति हो।
हस् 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 हस्
हाम्रो छाती फर्काएर हिँड्नु पाउनु हाम्रो छोरा नाति
दिदी सबैलाई भन्नुहोस् है,
हस् हस्
सबैले।
टोलमा सबैलाई भनिदिनु ल हुन्छ
मेरो भाइहरूलाई बधाई होस्, राम्रो होस्, जितेपछि नि यसरी आउनु, दर्शन पाइयो भाइलाई नजिकबाट धेरै नै खुसी लाग्यो।
हस्। आउँछौँ हामी, आउँछौँ, निश्चय गरी आउँछौँ, आउँछौँ। हस् हस् हस्, आउँछौँ फेरि हामी, हस्, जितेर आउँछौँ।
हुन्छ ल, अब हजुरहरूको हातमा छ है त।
हस्
हामीले खबर पायो भने फुलमाला लगाइदिउँला मेरो भाइलाई।
उत्साहित हुनुहुन्छ हजुर
धेरै खुसी छौँ हामी बाबु।
है?
कति डराएर बाँच्नु देशमा, कति अब नकमाए छोरछोरीले खान नपाउलान् भन्ने डर, कमाए मार्लान् भन्ने डर हो कि भन्नु न।
हजुर हजुर। अह अह अह
सोझा गरेर खानेलाई यति दुःख छ, यति दुःख छ।
हजुर।
हाम्रा भाइ छोरा नाति सबै देश नेपाली जनताले छाती फर्काएर हिँड्न पाउन्, त्यति नै हो हाम्रो कामना।
युवाहरू आउनु पर्यो त्यसो भए नेतृत्वमा।
युवाहरू आउनु पर्यो बाबु, यति नै हो।
तपाईँहरूको पाहुना हाम्रो तर्फबाट।
हस् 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 हस्,
हजुर।
है।
धेरै धेरै हाम्रो यहाँको उम्मेदवार, हाम्रो यहाँको उम्मेदवार पुकारजी हुनुहुन्छ।
ल दाइ, पुकार बम।
के पुकारजी हो?
हजुर, अस्ति पनि आएँ यो ठाउँमा आएको,
हो, म चितवनमा उठेको छु नि, यहाँबाट चाहिँ उहाँ उठ्नु भएको छ,
हजुर हजुर हजुर।
क्षेत्र नम्बर 1
अरू पनि थुप्रै हुनुहुन्छ।
ल, क्षेत्र नम्बर 1मा होइन?
सबैलाई भनिदिनु पऱ्यो है त।
हो,
हजुर हजुर, यही ठाउँमा हजुरको ठाउँमा प्रत्यक्षमा, हजुर
तपाईँ ऊ प्रत्यक्षमा हो कि उसमा?
प्रत्यक्ष।
प्रत्यक्षमा हो।
प्रत्यक्षमा है।
ल ल,
हजुर हस्, अस्ति पनि आएको थियो हामी। हस्
हस्, फेरि भेटौँला।
हजुरलाई भेट्दाखेरि कति खुसी लाग्छ कि
धन्यवाद, मलाई पनि खुसी लाग्यो अब।
हजुरले चाहिँ कति उद्धार गर्नुभयो, के के गर्नुभयो, यो जनताको लागि कति गर्नुभयो, त्यही भएर जनताको मन जित्नु भएछ हजुरले।
हो हो, त्यही भएर।
हजुर कन्फर्म, उहाँ पनि कन्फर्म।
हस् हस् हजुर, हस् हस्, धन्यवाद।
यहाँ तर्फबाट
हस् हस्, नमस्कार।
मेरो कसैले नम्बर टिप्ने कोही छन्?
उहाँको नम्बर
ल, मेरो नम्बर टिप्नुहोस्।
लाग्यो मैले।
हजुर हजुर।
है,
सबैलाई
हजुर, ठुलो भेट्दैन।
रवि लामिछाने
तपाईँहरूको जिम्मा अब है त, हामी तयार छौँ, अब तपाईँहरूले तयार हुनु पऱ्यो।
सम्पूर्ण टोलवासीलाई है।
हस्,
नमस्ते दाइहरू, यसपालि घन्टीमा है। नमस्ते आमा, यसपालि घन्टीमा है। तिहारको शुभकामना हजुरहरूलाई। बुवा नमस्कार।
सभापति रवि लामिछानेज्यू हामीमाझ आइसक्नु भएको छ।
शुभकामना तिहारको शुभकामना।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बम हामीमाझ आइसक्नु भएको छ। अब
अडिरहनु पर्छ एकदम, पछाडि हट्ने कुरो होइन है।
योपालि अब होइन। हस्
एकदम ल
यो ठाउँको उम्मेदवार पुकार बम है, सबैलाई भनिदिनु होला है त।
हस् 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 हस्, घन्टी पुकारजी ठिक हुनुहुन्छ नि? ल, मलाई चिन्नुभयो?
किन नचिन्नु तपाईँलाई, चिन्नु
देख्नु भएको छ। अब उम्मेदवार पुकार यो ठाउँमा हाम्रो उम्मेदवार, हाम्रो टिमको मान्छे, हामी सँगै अगाडि जाँदैछौँ।
हाम्रो पर्चा आइसकेको छ है।
अब हजुरहरूको मद्दत, हस्, केही परिवर्तन गर्ने हाम्रो अठोट छ योपालि। हो हजुर, हस् हस्, हजुरको आशीर्वाद, हजुरको माया।
हुन्छ हुन्छ है, तिहारको शुभकामना हजुर है त।
हस् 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 हस्, भयो दिदी, भयो। ल आउनु, ल आउनुहोस्। हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ है, पुकार बम यहाँको एक नम्बरको उम्मेदवार उहाँ हो। आयो, ल उतापट्टिको आयो। ए ल, केही छैन, केही छैन। यो भिडियो बनेको टिकटकमा होइन त? ल, यो टिकटक भाइरल।
दिदी हस्, thank you.
लामिछानेज्यू र पुकार बम यहाँमाझ आइसक्नु भएको छ। अब घर घरको पुकार घर घरमा पुकार, अब घर घरको पुकार घर घरमा पुकार, घन्टीमा भोट भ्रष्टाचारीलाई।